नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ दर्शक महानुभाव, आज शहीद दिवसका दिन कसले के भने? तनहुँ जलविद्युत आयोजनाको सहयोगमा निर्मित विद्यालय भवन हस्तान्तरण गरिएको छ। वन तथा वन्यजन्तु संरक्षण ऐन संशोधनको क्रममा रहेको मन्त्री शाहीले बताएका छन्। यसबारेमा विशेष जानकारी दिनेछौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा सक्रिय हुने भएपछि नेकपा एमालेका नेताहरू खुसी भएका छन् र केपी शर्मा ओलीलाई झड्का लागेको छ। प्रचण्डपछि बाबुराम भट्टराईको आक्रोश, बेइमानीबाट ठगिसके, अब सहकार्य प्रचण्डसँग हुँदैन। सामाजिक सञ्जाल नियमन विधेयकले कसैको स्वतन्त्रता खोज्दैन। प्रदीप कुमार गेवाली राजतन्त्र फ्याँकेर गणतन्त्र ल्याउनेहरू नै देश डुबाउन लागि परेको गम्भीर आरोप। यसबारेमा पनि जानकारी। अध्यादेश विरुद्ध रासोपाले अस्वीकारको सूचना प्रस्ताव गर्ने रवि प्रकरण पनि संसदमा आवाज उठाउने तयारीमा। 18 गते बस्नेछ संसदको पहिलो बैठक। साम्राज्यवादीहरूले नेपालमा पहिचान पक्षधरलाई उचालेको डा चित्रबहादुर केसीको भनाइ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। साथै माधव कुमार नेपाल र नेकपा एमाले बीचको दूरीले कहाँसम्म पुर्यायो? दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डा बाबुराम भट्टराईले पुरानो राजनीतिक दलसँग एकता र सहकार्य गर्ने सम्भावना नरहेको बताएका छन्। आज बुधबार नेपाल समाजवादी विद्यार्थी युनियनको दोस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै अध्यक्ष भट्टराईले पुराना राजनीतिक दलहरू सुध्रिने अवस्था नरहेकाले वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर मुलुकलाई विकल्प दिनुपर्ने बताए। बेपत्ता पारिएका परिवारलाई न्याय दिन माओवादी केन्द्रसँग सहकार्य गरिएको भए पनि पुष्पकमल दाहाल प्रचण्ड आफूलाई नै सिद्धाउने षड्यन्त्रमा लागेको उनको आरोप छ। उनले भने, बेपत्ता परिवारलाई न्याय दिनुको लागि उहाँहरूसँग हामीले सहकार्य गरेका हौँ, तर उनीहरू हामीलाई सिद्धाउने षड्यन्त्रतिर लागे, त्यसकारण त्यो कुरा सफल नभएको हो। उनले सहकार्य गरेर गल्ती नगरेको भए पनि बेइमानीहरूबाट भने ठगिएको उनले बताएका छन्। भट्टराईले भने, हामीले जुन वैकल्पिक शक्ति निर्माण गरेका छौँ त्यसमा केही बाटो बाङ्गो टिङ्गो भएको छ, त्यसमा हामीले बेइमानीसँग सहकार्य गरेर ठगिएका मात्र हौँ। हामीले अरू केही गल्ती गरेका होइनौँ। हामीले सिद्धान्त र विचार छाडेका छैनौँ। अध्यक्ष भट्टराईले मधेसवादी र क्षेत्रीय दलहरू आन्दोलनबाट आएका हुनाले सहकार्य गरिएको भए पनि अब सहकार्यको कुनै सम्भावना नरहेको स्पष्ट संकेत गरे। उनले वर्तमान व्यवस्था र संविधानको रक्षाका लागि विगतमा पटक पटक अन्य दलसँग सहकार्य गरे पनि उपयोगी नभएको भट्टराईले निष्कर्ष निकालेका छन्। डा भट्टराईले भने, अहिले हामी कतै गएका छैनौँ, जानेवाला पनि छैनौँ। पुरानासँगको सहकार्य सफल र उपयोगी भएन, यसबाट पाठ सिकेर पुरानाहरू सुध्रिन र सहकार्य गर्ने सम्भावना रहेन। वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर देशलाई विकल्प दिनुपर्छ भन्ने हाम्रो पछिल्लो निष्कर्ष हो। उनले अब युवाहरूले राजनीति गर्नुपर्ने उल्लेख गर्दै समय अनुकूल राजनीति गर्न युवाहरूलाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी मुद्दामा पक्राउ परे प्रस्ताव पार्टीमा निष्क्रिय छन्। उनको अनुपस्थितिमा रासोपाले उपसभापति डिपी अर्याललाई कार्यवाहक सभापति बनाएको छ। रवि विरुद्ध तीनवटा अदालतमा थुन्से बहस सकिएको छ। तीनवटै अदालतले उनलाई धरोटीमा रिहा गर्न आदेश दिए। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले मागेको धरोटी बुझाएर रवि लामिछाने अहिले स्वतन्त्र छन्, तर तत्काल पार्टीको बागडोर हातमा लिइहाल्ने मनसाय देखिएको छैन। रवि हिरासतबाट निस्किए प्रस्ताव रासोपाको सचिवालय बैठक बसेको थियो। कार्यवाहक सभापति अर्यालले गत शुक्रबार बोलाएको सो बैठकमा रवि सहभागी भएनन्। त्यसबेला उनी रूपन्देहीमा थिए। उक्त बैठकले फागुनमा सातै प्रदेशमा सर्वाङ्गीण संवाद सञ्चालन गर्ने लगायत 6 बुँदे निर्णय लिएको थियो। सक्रिय नेतृत्व नगरे पनि रासोपा रविको नियन्त्रण बाहिर भने छैन। कार्यवाहक सभापति अर्यालले सबै कुरा उनकै सरसल्लाहमा गर्ने गरेका छन्। रवि हिरासतमा छँदा अर्याल तारन्तार उनलाई भेट्न जिप्रका कास्की पुगिरहन्थे। हिरासतबाट रविले पार्टी चलाइरहेको चर्चा समेत रासोपाभित्र हुने गरेको थियो। बाहिर निस्किएपछि पनि अर्यालले रविसँग निरन्तर समझदारी कायम गरिराखेका छन्। रविसँग उनको नियमित जसो भेटघाट समेत हुने गरेको छ। हिरासतबाट फर्किएपछि रविले पार्टी कार्यालय भने टेकेका छैनन्। उनी रहेकै स्थानमा नेताहरू पुगेर भेट्ने गरेका छन्। रवि अहिले पार्टीको कामभन्दा आफ्नो मुद्दा मामिलाकै अल्झनमा छन्। गत साता रूपन्देहीमा आफ्नो मुद्दाको थुनछेक बहसका लागि गएका थिए। गत 13 माघमा थुनछेक बहस सकिए प्रस्ताव उनी त्यहाँबाट राति नै पोखरा हानिए। उच्च अदालत पोखरामा यसअघि कास्की जिल्ला अदालतले गरेको थुनछेक आदेश विरुद्ध पुनरावेदन गरेर उनी काठमाडौँ फर्किएका छन्। रविले अब काठमाडौँ जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतको कैफियत विरुद्ध पनि पुनरावेदन गर्नेछन्। आफूलाई साधारण तारिकमा छोड्नुपर्ने उनको जिकिर छ। प्रत्येक जिल्ला अदालतको आदेश विरुद्ध छुट्टा छुट्टै उच्च अदालतमा पुनरावेदन गर्नुपर्ने झन्झट छ। पुनरावेदनमा बहसका लागि पनि सबैतिर पुग्नुपर्छ। कानुन व्यवसायको लर्को लैजानुपर्छ। त्यसकारण पनि रविलाई तनावै तनाव छ। दर्शक महानुभाव, त्यसगरी सरकारले ल्याएको 6वटा अध्यादेशको विषयमा सत्ता र प्रतिपक्ष आम्ने सामने भएका छन्। अध्यादेशको प्रतिरक्षामा सत्ता पक्ष र विरोधमा प्रतिपक्षी दलहरूले गरिरहेको योजनाबद्ध तयारीलाई हेर्दा आसन्न संसद बैठकमा सत्ता र प्रतिपक्ष बीच चर्काचर्की हुने संकेत देखिएको छ। राष्ट्रपतिले माघ 18 गतेदेखि सुरु हुने गरी हिउँदे अधिवेशन आह्वान गरिसकेका छन्। माघ 18 को पहिलो बैठकको एजेन्डा तय गर्न सभामुख देवराज घिमिरेले मंगलबार बोलाएको कार्यव्यवस्था समितिको बैठकमा नै अध्यादेशको विषयले सत्ता र प्रतिपक्षका प्रमुख सचेतक बीचमा चर्काचर्की परेको थियो। त्यसैको छनक संसद बैठकमा समेत पर्ने देखिएको छ। सरकारले संसदको हिउँदे अधिवेशन पछाडि धकेलेर अध्यादेश ल्याएको भन्दै प्रतिपक्षी दलहरूले विरोधका लागि मोर्चाबन्दी कसिसकेका छन्। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा आफ्ना सांसदहरूलाई अध्यादेशको पक्षमा उभ्याउन सक्रिय छन्। ओली र देउवाले अध्यादेशको प्रतिरक्षा गर्न आफ्ना सांसदहरूलाई निर्देशनात्मक उर्दी पनि जारी गरेका छन्। आइतबार सोमबार चलेको काङ्ग्रेस संसदीय दलको बैठक विशेष गरी अध्यादेशको प्रतिरक्षा गर्ने विषयमा केन्द्रित थियो। बैठक शुक्रबार पुनः डाकिएको छ। नेकपा एमालेको मंगलबार सम्पन्न संसदीय दलको बैठकको प्रमुख एजेन्डा पनि अध्यादेश नै थियो। प्रतिपक्षीबाट संसदमा हुने विरोधलाई ध्यानमा राख्दा द्रुत मार्गबाट प्रतिस्थापन विधेयक पारित गर्ने सरकारको योजना छ। अध्यादेशको विषयलाई विपक्षीहरूले मुद्दा बनाएर विरोध गर्दा संसद अधिवेशन प्रभावित हुन सक्ने भएकाले चाँडै नै अध्यादेश पारित गर्ने प्रक्रियामा जान खोजिएको सरकारका एक मन्त्रीले बताए। चाँडै पारित गरेनौँ भने यसलाई लिएर विपक्षीहरूले संसदमा होहल्ला मचाउन सक्छन्, संसदको काम कारबाही प्रभावित हुन सक्छ। त्यसैले एक डेढ हप्ताभित्रै यसलाई पारित गरेर टुङ्गाउनुपर्छ भन्ने सोचमा प्रधानमन्त्री देखिएका छन्। त्यसैले द्रुत गतिमा प्रतिस्थापन विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढ्ने देखिएको छ। सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि अध्यादेश पारित गर्ने प्रक्रिया द्रुत गतिमा अगाडि बढेको बताए। राष्ट्रपतिबाट जारी भएका अध्यादेश संसद सचिवालयमा दर्ता भइसकेको छ। सरकारले द्रुत प्रक्रियाबाट अध्यादेशलाई प्रतिस्थापन विधेयकबाट पारित गर्छ। मंगलबारको मन्त्रीपरिषदको बैठकपछि सञ्चार मन्त्री गुरुङले भने, मंगलबार एमाले संसदीय दलको बैठकमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश चाँडै नै संसदबाट पारित हुने बताएका छन्। नियमावली बन्दैछन्, तिनलाई प्रतिस्थापन गर्ने विधेयक पनि चाँडै नै ल्याउँछौँ। संसदको अधिवेशन प्रारम्भ भएको पहिलो दिन नै अध्यादेशहरू प्रस्तुत गर्नेछौँ र प्रतिस्थापन विधेयकहरू पनि तुरन्त ल्याउनेछौँ। संसदीय दलको बैठकपछि ओलीले भने, संसद सुरु भएको 60 दिनभित्र हामीले यिनलाई स्थायी कानुनको रूपमा संसदबाट अनुमोदन गराउनु पर्नेछ। अनुमोदन गराउँदा हामी सरकारले ल्याउँदा कहीँ कतै कमी कमजोरी छ भने संशोधन प्रस्ताव मार्फत परिमार्जित ढङ्गले पारित गरेर अगाडि बढ्नेछौँ। आम रूपमा अध्यादेशहरू सही छन्, तर सरकारकै प्रमुख घटक काङ्ग्रेसभित्र भने अध्यादेशले हेर्ने दृष्टिकोण मतान्तर देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा सहित संस्थापन पक्षका सांसदहरू अध्यादेशको पक्षमा उत्रिएका छन्, तर पार्टीभित्रको इतर पक्षीय नेता शेखर कोइराला र उनी पक्षीय सांसदहरूले भने यसको विरोध गर्दै आइरहेका छन्। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीति सहित समाजमा हरेक क्षेत्रमा सुधारको आवश्यकतामा जोड दिँदै स्टन्टबाजीबाट देश नचल्ने बताएका छन्। नेपाल बार एसोसिएसन र युवा कानुन व्यवसायी सरोकार समाजद्वारा आयोजित पहिलो कानुन संशोधन व्यवसायी सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यथार्थमा जनताप्रति इमानदारिता र वफादारिताका साथ सबैले आफ्नो कर्तव्य पूरा गरेर देशलाई भद्रकुल र विपन्नबाट मुक्त बनाउनु पर्नेमा जोड दिएका छन्। उनले राजनीतिक दलहरूले नेतृत्व र जनताको सहभागितामा लोकतन्त्र ल्याएकाले अब शान्ति, सुरक्षा, सुशासन र समृद्ध कायम गर्न सबै कटिबद्ध हुनुपर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीले सांसदहरूले कानुन बनाउँदा सार्वभौम सत्ता सम्पन्न जनताका तर्फबाट कानुन बनाउँदैछु भन्ने कुरा हेक्का राखेर काम गर्नुपर्ने र सरकारले म नै सर्वेसर्वा हुँ भन्ने भ्रम पाल्न नहुने स्पष्ट पारेका छन्। संसदले न्यायपूर्ण कानुन बनाउनुपर्छ, सम्बन्धित निकायहरू त्यस अनुसार चल्नुपर्छ। सन्तुलन र नियन्त्रणको सिद्धान्तका साथै लोकतन्त्रमा आफै कानुनको पालना गर्ने अभ्यास अझ आवश्यक हुन्छ। प्रधानमन्त्री ओलीले भने, देशप्रति साँच्चै इमान्दार भएर सुशासनयुक्त भ्रष्टाचार मुक्त, समृद्ध र सुखी नेपाली बनाउन सकियोस् भनेर सरकार लागिरहेको छ। यसमा कानुन व्यवसायीहरूबाट सक्रिय साथ सहयोग प्राप्त हुने विश्वास लिएको छु। प्रधानमन्त्री ओलीले सम्मेलनबाट प्राप्त निष्कर्षसहितको राय सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै युवा कानुन व्यवसायीले कम पारिश्रमिक पाउने अवस्था अन्त्य हुनुपर्ने बताए। उनले विद्यमान सरकार कानुन व्यवसाय र युवाहरूको साथमा रहेको स्पष्ट गर्दै यस क्षेत्रको भलाइ र उन्नतिका पक्षमा कानुन निर्माण लगायतका काममा उचित ध्यान दिने विश्वास दिलाएका छन्।